देख्न सक्नुहुन्छ काममा मैले आफ्नो हाजिर गरिसकेपछि मेरो पहिलो काम भनेको यो सुरेगीहरू पार्कमा जति पनि छ हैन, सबै सुरेगीहरू गाडीमा लोड गरेर फाल्नु थियो। मैले लोड गरिसकेँ, अब म फाल्न गइरहेको छु। साथीहरू, मैले फोहोर फालिसकेपछि, एक गाडी फोहोर फालिसकेपछि यसरी यो हाउसको प्लास्टिकलाई चाहिँ काटिसकेको छु, किनभने यो भित्र हावाको ओहोरदोहोर राम्रोसँग होस् भन्नको लागि मैले चाहिँ यस्तो गरेको हो। अगाडि चाहिँ यहाँसम्म मात्रै सानो भाग काटेर राखेको थियो भने अहिले मैले अलि धेरै काटेँ, किनभने देख्न सक्नुहुन्छ रुखहरू सबै पहेँलो भइसकेको छ। यो हावा नगएर माथिको गर्मी मात्रै भएको हुनाले हाउस चाहिँ गम्म भयो नि त होइन, यताउताबाट पुरै कतैबाट पनि जान पाएन हावा, अनि रुखहरू मर्न लाग्यो। त्यही भएर मैले चाहिँ यसरी काटिदिएको छु। 12 कटिसक्यो होइन, गर्मी चाहिँ एकदमै धेरै बढिरहेको छ। अनि हिजो अस्तिसम्म धेरै पानी परेको थियो, आज चाहिँ बिहान अलिअलि चिसो चिसो थियो, अहिले फेरि गर्मी एक्कासी बढिसकेको छ। म चाहिँ काममा छु अहिले। म यो अस्ति दिदीबहिनीहरूले कोडेर राखेको हाम्रो यो झारपातहरू हटाइरहेको छु। अनि यो हटाइसकेपछि म त्यसपछि हाम्रो हाउसभित्र छन्जी गर्छु। अनि छन्जी सक्यो भने अनि बल्ल म चाहिँ पानी दिनुपर्ने छ एक दुई ठाउँमा, त्यहाँ पानी दिन्छु। अनि त्यसरी चाहिँ आजको दिन मेरो सकिन्छ। ल, मेरो भिडियो लास्टसम्म हेर्नु होला, किप वाचिङ है त। ल साथी हो, कोरियामा चाहिँ गर्मी दिन प्रतिदिन बढ्दै गइरहेको छ होइन। अब जति पनि कम्पनीभित्र काम गर्नुहुन्छ उहाँहरूलाई त त्यस्तो गाह्रो छैन, किनभने मजाले एसी हुन्छ, अब त्यस्तै किसिमको केयर पनि हुन्छ होला। तर कृषिमा चाहिँ अलिक गाह्रो छ। अब हामीहरूले चाहिँ बाहिर काम गर्नुपर्छ, घाम पानी केही पनि नभनेर होइन, अलिक गाह्रो छ। अनि गर्मीमा चाहिँ अब बाहिर अलिक बढी नै गाह्रो हुन्छ। हुन त फिनिल हाउसमा सबैभन्दा बढी गाह्रो हुन्छ होइन, त्यो पछि चाहिँ यसरी बाहिर खुल्ला आकाशमुनि पनि गाह्रो नै हुन्छ। अब हावा चल्दियो भने त सिरिरी हावा चल्यो भने चाहिँ अब त्यस्तो गाह्रो चाहिँ हुँदैन, नत्र अब काम पनि गाह्रो छ र मौसम पनि त्यस्तै छ भने अलिक बढी नै गाह्रो हुन्छ। अब जस्तै हाम्रो यो झार काट्ने कामहरू हुन्छ, अनि फुल रोप्नको लागि प्लास्टिकहरू तान्नुपर्ने हुन्छ, यस्तो कामहरूमा चाहिँ अलि बढी नै मौसम गर्मी भयो भने काम पनि त्यस्तै गाह्रो हुन्छ र शरीरले अलि गर्मी धान्न सक्दैन। अब कोरियामा जति पनि हुनुहुन्छ वा नेपालमा जुनसुकै ठाउँबाट मेरो भिडियो हेर्नुहुन्छ तपाईँहरू, प्राय मेरो भिडियो अर्को दाइले बनाउनुहुन्छ, प्राय उहाँले चाहिँ भिडियो बनाउनुहुन्छ, मैले चाहिँ एडिटिङ गर्छु प्राय। अनि आज चाहिँ मैले भिडियो बनाइरहेको छु। यस्तै छ कोरियामा रहनुभएका सब सम्पूर्ण दाजुभाइहरू केयर गर्नुहोला गर्मीमा। जाडोमा पनि बस्नु त पर्छ, तर गर्मीमा चाहिँ अलि बढी नै केयर गर्नुपर्ने हुन्छ, किनभने यहाँ चाहिँ एक्कासी गर्मी हुने हुँदा शरीरलाई चाहिँ अलि गाह्रो नै हुन्छ। अब म चाहिँ भर्खरै मैले कामहरू देखाइरहेको थिएँ, मैले हिजो दिदीबहिनीहरूले त्यो गोडेको झारहरू थियो त्यो चाहिँ फालेँ। अब म फेरि अर्को काममा लागिरहेको छु। म त्यो हाउसभित्र गएर अलि गर्मी छ, अब हेरौँ हाउसभित्र जान सकियो भने चाहिँ हाउसभित्र गएर रुखको हाँगाबिँगाहरू काट्नुपर्ने छ, छन्जी गर्नुपर्ने त्यो गर्छु। यदि गर्मीले भित्र जान सकिएन भने चाहिँ अरू अरू कामहरू खोजेर गर्नुपर्ने हुन्छ। यो झारपातहरू सबै लोड गरेर सकेँ। अब अर्को ठाउँमा पनि छ, यो साइडको चाहिँ सकेँ मैले। हाम्रो यो ठ्याक्कै यो ठुलो सोयङमोल ट्रोईको ठ्याक्कै मुनि भएको यो भागको झारहरू चाहिँ मैले लोड गरेर सकेँ। अब फेरि अर्को ठाउँमा झारहरू लोड गर्न जाँदैछु।
तपाईहरुले पछाडि स्क्रिनमा देखिरहनु भएको छ यो रुख म चाहिँ काट्न गइरहेको छु, टक टक मिलाएर। अब यसरी पालुवाहरू पलाएको छ, माथि माथि प्लास्टिकहरू पनि छोइरहेको छ हैन। काटेन भने माथि छेडेर बाहिर निस्किन्छ, त्यही भएर यो चाहिँ यसरी मिलाएर काटिदिनुपर्छ। हाउसभित्र गर्मी धेरै छ, बाहिर त अलि शीतलो छ पक्कै पनि। यस्तो गर्मी छ कि माथिको यो सब तापक्रमले गर्दा यो चाहिँ माथिको काटेर निकाल्नु पर्ने हो खासमा, खै किन मान्नु भएन काट्न। मैले आज उता साइडतिर अलि धेरै काटिदिएँ, हावाको ओहोरदोहोर होला भनेर, तर माथि पनि काट्नुपर्छ। यो फुल हो साथीहरू, राम्रो फुल चाहिँ हो। अनि अहिले चाहिँ यो फुलहरू सुकिरहेको अवस्था छ। त्यो राम्रो फुल छ फुल, यो खालको फुल हो, यो खालको। अनि यो फुलको यो झाडीमा चाहिँ अलिअलि काँडा पनि हुन्छ, काँडाले कोतर्न सक्छ, अलि केयर भएर चाहिँ काट्नुपर्छ। अनि अहिले त्यस्तो डिजाइनमा काट्यो भने त्यस्तै फुल्छ नि त, पछि राम्रो देखिन्छ। ल साथी हो, मैले चाहिँ यो रुख सबै मिलाएर काटिसकेको छु। फाइनल लुक्स यस्तो देखिसकेको छ। यो चाहिँ हाम्रो एउटा राम्रो पिङ्क टाइपको फुल फुल्छ हैन, मैले चाहिँ काटेर मिलाइसकेको छु। मेरो काम आजको चाहिँ सिद्धियो हैन। आज एक्लै काममा आएको थिएँ, आज चाहिँ काम सिद्धाएँ मैले। र मैले अहिले ठ्याक्कै मेरो गाडी चाहिँ यतापट्टि रोकेर यो ढोका लगाइरहेको छु। र काम सिद्धियो भने लास्टमा यो ढोका चाहिँ लगाउनु पर्छ, किनभने यो पार्किङ स्थल र पार्कको बिचमा भएको एउटा यो ढोका हो। अनि यताबाट चाहिँ मान्छेहरू बिना इन्ट्री प्रवेश गर्न सक्छ भनेर चाहिँ यो ढोका लगाउनु पर्दछ हैन। अनि मैले चाहिँ यो बिचको यो जाली पनि लगाइदिनु पर्छ, किनभने राति मृगहरू आएर हामीले भर्खरै रोपेको फुलहरू खाइदिन सक्छ भनेर चाहिँ यो पनि लगाउनु पर्ने हुन्छ। म चाहिँ यो लगाउन गइरहेको छु। यो चाहिँ अगाडिको गेट र यो जाली लगाइसकेपछि अब गाडीमा अब चाहिँ रुमतिर जान लागेको छु। ल साथी हो, फाइनली म चाहिँ अब काम सिद्धाएर अफिसमा जाँदैछु, किनभने हाम्रो अफिस बाहिर चाहिँ बिहान आउँदाखेरि औँठा छाप के गरेर आउनु पर्दछ हैन। अनि काम सिद्धियो भने पनि औँठा छाप गरेर मात्रै रुममा जानुपर्छ, किन त्यो चाहिँ हाजिर गरेको हैन त्यसरी।
हाम्रो एटेन्डेन्स अहिले त्यसरी भइरहेको छ। पहिला चाहिँ हाम्रो सेफ्टी भन्ने एप्लिकेसन थियो, मोबाइल एप्लिकेसन। हामीले मोबाइलमा चाहिँ सेफ्टीको थ्रुबाट क्लक इन र क्लक आउट गर्थ्यौँ। काममा जाने र आउने चाहिँ दुइटै रेकर्ड त्यसमा हुन्थ्यो। अहिले चाहिँ ठ्याक्कै त्यस्तो चेन्ज गरिएको छ। अनि हामी स्वयं त्यो अफिसको बाहिर एउटा मेसिन छ, त्यो मेसिनमा चाहिँ हामीले औँठा छाप दर्ता गर्नुपर्छ आउने बेला पनि अनि काम सिद्धाएर जाने बेला पनि। म चाहिँ त्यतै गइरहेको छु। हिजोसम्म एकदमै शीतलो थियो, आज चाहिँ धेरै गर्मी भएको छ। म चाहिँ थोइगुन छुट्टी।